हेलो नमस्ते अनि सबैलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। अब घुमघाम सकियो है, गाउँतिर पो झरियो म त। आज चाहिँ अब गाउँमा के छ भन्दा दाइँ छ के, दाइँ धान ठटाउने, के भन्छ नेपालीमा दाइँलाई, दाइँ नै बिउमा। अब मसिङ्गोतिर जाँदैछु कामको सिलसिलामा, फेरि गाउँ झरियो, घुमफिर मजाले गरियो योपालि। अब काम पनि गर्नु पर्यो है। मसिङ्गोतिर आज दाइँ छ हाम्रो, सब गइसक्यो। अब म चाहिँ लास्ट लास्ट भनौँ। अब आफू बोक्न त सकिन्न, बबाल बबाल छ फेरि हाम्रो आजको दाइँरी पार्टीहरू है। एकचोटि बोक्ने हो, कासेर बोक्ने हो, म त सक्दैन फेरि। पोखरा बसेर खतम भयो यार। पहिला यही बाटो उहाँ मुनि पुग्ने, फेरि उहाँ मुनि हो कि उहाँ, त्यहाँबाट वनको बाटो हुँदै सर आउने पो हो त यार। कम त छ, के गर्नु, यस्तै छ साथीहरू। काम पनि त गर्नु पर्यो। वर्षमा एकचोटि आउने यो मङ्सिरमा धानसान ठटाएर होइन घरमा ल्याउनु पर्यो। बाटो यस्तो रहेछ, पिस्कुको बाटो, पिस्कुको बाटो एकदम सफा गर्नुपर्ने अवस्था देखियो मैले है। त्यही हो ल, अब आज चाहिँ मसिङ्गोतिर जाँदैछु। हाम्रो धानबारी भएको ठाउँहरूलाई चाहिँ मसिङ्गो भन्छ, पिस्कु तपाईँहरूलाई थाहा छ होला। माइलो दाई, माइलो दाईले हेऱ्यो भने चाहिँ माइलो दाईलाई थाहा हुनुपर्छ। माइलो दाई है, माइलो दाई असार पनि मजाले गर्ने हो त्यहीँ। अब अहिले धानसान ठटाएर पनि ल्याउने हो। आजको दिन चाहिँ त्यही हो। के के हुन्छ आजको दिनमा म तपाईँहरूलाई सबै देखाउने छु। म चाहिँ अहिले अलि ढिलो ढिलै भएछ है, त्यही भएर म अब तपाईँहरूलाई सिधै मुनि पिस्कु खोलामा गएर पानी भर्ने बेलामा भेटौँला है त अहिले। ल त साथीहरू, हेर्नु तपाईँहरूलाई पिस्कु खोला यस्तो छ अहिलेको अवस्था है। बर्खामा यही यहीँ तपाईँहरूले देख्नुभएको थियो होला नि मेरो भिडियो, कुलो खनेर यहाँ कुलो खन्न आएको भिडियो, गीत बजाउँदै आएको भेना पो यो कुलो खन्दै लगेको भिडियो होइन। यही हो कुलो, हेर्नुहोस् अहिले यस्तो छ अवस्था है। ल यहाँ कुन्नी यो चाहिँ मोलो जोन्सिनाहरूको हो क्या हो, कुन्नी बनाएर आएर रहेछ। ल यहाँ छ, जाँदैछु म अब अलिकति मुनि हाम्रो चाहिँ खेतबारी है। अब सिधै त्यहाँ गएर भेट्नेछौँ है त। म पानी पनि भरिसक्यो एक ग्याल्टिन। पिस्कु खोला बस जाँदैछु म। सुरु भइसक्यो रहेछ यहाँ। अब यसरी हो सुरु गर्ने काम। म पनि अब त्यहाँ पुगिहाल्छु एकछिनमा। यसरी नै हो गर्ने। के हो भान्जा यार, गुहाक्यो गुहाक्यो पराल त। एन्जल भान्जाले कडा कडा हल्ला। हाम्रोतिर चाहिँ यसरी है शिरिष दोष, तिम्रोतिर कसरी रे त्यो थाहा भएन। भान्जाले फेरि गु हगिहाल्यो नि, के गर्ने रे भान्जा, गु हग्यो भने पराल थापिहाल्ने है। फन्की टिलिलिली हाँस्यो।
अब सकिन सकिन होला, अबको एक घन्टामा चाहिँ धान सान सकिन्छ होला। जवान जवान केटाहरू छ नि यार, दाईहरू, सोल्टीहरू, भेना सब। ल आज यहाँ हाम्रो यो के रे पङ्क्ति के भन्छ रे यसलाई, मसिङ्ग्रोमा गोरु धोवाउन पङ्क्ति आएको। थाक्यो शीतलमा आएर बसिरह। तिमीलाई चिलाउँछ क्यारे अब? लामो उस लाग्यो होइन? ऊ टाउको चिला चिला खुट्टाहरू दिन्छ?
हावा भरेन नि यो।
नुहाउने हो? नुहाउन सक्छ?
चिसो पानीले।
ए त्यति ल। पङ्क्तिले यहाँ आज खतरा खतरा गोरु धपा खायो यसले। उ त्यहाँ भान्जा हेर्न, भान्जा। ओए भान्जा, के गरे तिमी? भान्जा चाहिँ पुरा टिकटक चलाएको अरे कि टिकटक। खोइ खोइ तिम्रो टिकटक हेरौँ त।
बनाउँदैन मैले।
बनाउँदैन? तिमीले बनाउँछ? कुन गीतमा बनाउँछ तिमीले टिकटक?
सबै।
सबै गीतमा? उस गीत आउँछ कि आउन्न आज भोलि चलेको गीत, मकैबारी गराम गराङ भन्नेमा कस्तो गर्छ? म गाइदिन्छु ल ल भान्जी गर त, हुन्छ? ए परालको काउसोले पुरा चिला। टेन्सन भयो यार। ल अब सकिन लाग्यो, अब एकछिनमा भेट्नुपर्छ। थकित भयो यस्तो चर्को घाममा। हेलो भन्दै नि त ल भान्जी, ल हेलो भने, हेलो। ल अब सकियो, लास्टमा आइसक्यो। सकियो सकियो लगभग। ल यहाँ पङ्क्ति भान्जी र म चाहिँ पानी भर्न जाँदैछु खोलातिर है। गीत गाउन त यार भान्जी, तिमीलाई आउँछ आउँछ कि आउन्न?
आउँदैन।
आउँदैन। बुटे चोलीमा भन्ने गीत आउँदैन? अहिले चाहिँ दिउँसोको ठिक 11 बजेको छ है। 11 बजे चाहिँ ड्याङडुङ सकायो। अब त्यहाँ धानसान बत्ताउने, परालको भारी हाल्ने, यताउता गर्दा लगभग 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला। त्यसपछि चाहिँ फेरि बोकेर झ्याम झ्याम घर जाने हो। काम चाहिँ कन्टिन्यू भइरहेछ त्यहाँ सबजनाले। यस्तै छ गाउँतिर, के गर्नु, पोखरातिर भएको भए अहिले त भात खाएर सुतिरहेको हुन्थ्यो होला। थैत अल्छी भइयो यार, म त सक्ला जस्तो छैन, जाँगर छैन, पावर छ, अल्छी भयो। के गर्नु, काम नगरी नगरी पोखरा बसेर बिग्रियो। भिटिएनको गीत छ नि, बिग्रिसके छोरो माफी गरिदेऊ न आमा भने। ल त अब हामी यहाँ फेरि ब्याक टु ब्याक यहाँ खोलामा आइसक्यो पानी भर्न। पङ्क्ति भान्जी चाहिँ एकदम एक्साइटेड छ है। तिमीले बोक्न सक्छ सक्दैन केही धान सान पराल केही बोक्न सक्छ सक्दैन? धान बोक्न सक्छ? पट्यास ट्याक्स गर्न आउँछ कि आउन नाङ्लो? अँ आउन्न? ल अब एकछिनमा भेटौँला फेरि।
बताउनु सुरु भइसक्यो। गोल्डन सिनाले कडा यस्तो गऱ्यो, ए अहिले फाल्यो, यस्तरी बताउने हो कि यसरी है। धान सान बत्ताएर लिएर आउने। उता निमप्रसाद भेनाहरू चाहिँ परालको भारी हाल्दैछ। ए यहाँ परालको भारी रेडी। यहाँ यसरी पराल छिनाल्दै निकाल्दै होइन, भारी निकाल्दै ट्याक्क टुक्क। एन्जल भान्जाले त अरू गोरु दबाएर अब म दबाउँछु त्यहाँ गएर। गोरु फुकाल्दा चाहिँ यस्तो गर्नुपर्छ कि फेरि सकिएपछि चाहिँ परालको उस लिएर है ट्याक्क गरेर हो यसरी स्याट्ट गर्नु सकियो। अब यहाँ धान पनि सकियो, पराल भारीहरू पनि रेडी हुँदैछ है। ल अब एकछिनमा ट्याक्क बोक्नै जाने हो। अब ल साथीहरू हिँडियो भारी, परालको भारी बोकेर। आहा मिठो भएछ। कहाँ पुगिसक्यो अगाडिकाहरू, खोइ खोइ देख्दिनँ। जवान केटाहरू खुइ खुइ हिँड्ने यार मलाई छोडेर। म पनि जाँदैछु। यो एकचोटि पुऱ्याएर अनि फेरि लिन आउनुपर्छ। यस्तै छ गाउँको घाम, मिठो भएछ यार। 12 बजेको घाम फेरि। पोखरातिर त जाडो थियो, यता त गर्मी भएछ। ल त भारी बोकेर जाँदैछु। यो फर्स्ट लट हो। अहिले फेरि भेटौँला एकछिनमा। म पनि सुई सुई जानु पर्यो, सबले छोडेर गइसक्यो मलाई। खट्टा हो कि म यहीँ बिसाउँछु अब। आया हैट केटा हो, नसक्दो रहेछ यार। पछि मभन्दा 10 मिनट अगाडि हिँडेको तिनीहरू त पोहोरै नै पुगिसक्यो होला। अब तिनीहरू त सिधै घर पुऱ्याउँछ एकचोटि, अनि खाजा खाएर सिधै लिन आउँछ। म चाहिँ अब एकैचोटि घर पुऱ्याउनु सक्दिनँ। अब यहाँ बिसाएँ आधा बाटोमा, अब फेरि आधा बाटो मुनि फर्केर खेतबारीको लिएर आउँछु। त्यो लिएर चाहिँ सिधै घर जान्छु अनि खाजा खाएर अनि बल्ल फेरि यो लिन आउँछु। आया सक्दैन रहेछ। खुट्टै कहाँ। अब एकछिन भेट्छु, एकछिनमा म एकछिन आराम गर्छु, रेस्ट। झरियो फेरि अर्को भारी लिन है। अब फेरि तपाईँहरूले सोच्यो होला यति काम गर्दा यो यस्तो भन्छ सोच्यो होला है। के गर्नु त नि हजुर, ग्याप भयो नि त, धेरै ग्याप। यस्तो कामहरू नगरेको होइन, पहिला मजाले गरेको। भैँसी सैसी हुने बेलामा घाँस काट्ने यताउता सब गरेको। अहिले न भैँसी छ, न गोरु छ, न बाख्रा छ, न कुखुरा, के न के। अनि आरामदायी भइदियो। त्यसैमाथि झन् पोखरामा बस्ने, के काम गरिन्छ र पोखरामा? खायो बस्यो अनि बल्ल बल्ल कहिले एकचोटि गाउँ यसरी झर्ने बेलामा यो वनपाखामा यसरी काम गरेर हिँड्दा चाहिँ साह्रै गाह्रो लाग्दो रहेछ आफूलाई। पहिला यही काम ढुक्कले गरिएको हो, नगरेको होइन। हेर्नुहोस् है के भन्नु, ग्याप भएपछि यस्तो जे कुरा नि कन्टिन्यू दिइराख्यो भने चाहिँ इजी हुन्छ क्या अरे। त्यही भएर त देख्यो होला अब यहीँ गरिराख्नेहरू त्यहाँ सोल्टीहरू दाईहरू भेनाहरू त चलिसक्यो घर। अब उनीहरूले त मलाई उस्तै पनि यहीँ खेतबारीमा भेटाउन आउँछ होला। आनन्दले गर्ने हो। अब बल्ल 1 बजे है, 5 बजीसम्म त मैले पनि सक्छ होला नि त। अब त्यो एकचोटि लिएर जाने, फेरि फर्केर आउने यताउता होइन। यस्तै छ गाउँघरको जिन्दगी। ऊ बस कराएको छ, बल्ल पोखरा जाने बस आउँदैछ। के गर्नु, यो मसिङ्ग्रो पख अब तपाईँहरू कसले मिस गर्दैछ याद छ होला है। विदेशमा बस्नुहुने आदरणीय दाईहरू आफ्नो गाउँको है, मेरो भिडियो हेर्दैछ भने तपाईँहरूले पनि यो ठाउँ पक्कै पनि सम्झिरहेको छ होला, यो वनपाखा पहिला पनि हामी यहाँ यस्तरी गरेको भनेर है। यस्तै छ हजुर। अब फेरि जाँदैछु, एक भारी मेरो भारी छ, त्यो म लिएर आउँछु। अरूहरू झर्छ अब एकछिनमा, कति बेला झर्छ खाजासाजा खाएर। म पनि अब एकछिनमा त्यो लिएर सिधै घर जाने हो। अनि खाजा खाएर एकछिन आराम गरेर फेरि लिन आउने। फोकेमै छ, नजिकै छ, टेन्सन not. अहिले भेटौँला एकछिनमा। यहाँ मुनि चाहिँ एन्जल भान्जा भारी बोक्दै आएरहेछ, तर्साउनु पऱ्यो कि एन्जल भान्जालाई। के भान्जा सही भयो? एन्जल भान्जाले पनि यार आमा आइसक्यो सबै
दाजु र मम्मी चाहिँ छ।
त्यहीँ बारीमा आएको छैन
अब आउनु आँट्यो होला।
हो। कस्तो भइरहेछ भान्जा, यता हेरेर एकचोटि भन्नु पर्यो।
ठिकै भइरहेछ।
अनि तिम्रो नाम्लो त खतरा छ त, खदाको फुस्किन्न कति गरुङको भयो
खुसी गरौँकै भयो।
हो? अनि बहिनी खोइ?
त्यहीँ छ।
ल भान्जा ल अहिले भेटौँला है, म फेरि गएर आउने हो। चिल्याक्स पारामा भान्जा त हिँडिसक्यो, अब भारी बोकेर अब म पनि छिटो छिटो गएर लिएर आउनु पर्यो। साथीहरू म हिँडिसकेँ, अब यहाँ बाँकी छ, यहाँ 7-8वटा बाँकी छ। यो लिनलाई चाहिँ अब केटाहरू आउँछ खाजा खाएर। अब म चाहिँ यो सिधै अब अघिकै ठाउँमा पुग्ने हो सिधै, त्यसपछि त्यहाँ एकछिन बस्ने, अनि सिधै घर जाने, खाजा खाने। अनि म पनि खाजा खाएर त्यहाँ अघि बाटोमा राखिराखेको एउटा त्यो लिन आउनु छ। ल अब सिधै माथि गएर भेटौँला है त, गाह्रो छ भिडियो गर्दै हिँड्न मिल्दैन। अब सिधै अहिले पछि माथि गएर विश्राम गर्ने बेला भेट्नेछौँ हामी। के गाइजहरू खाजा खाएर पनि आइसक्यो। म चाहिँ यहीँ छ। अब मैले चाहिँ आज चाहिँ एनर्जी ड्रिङ्क लिएर आएको थिएँ कि अब यो चुप खाएर अनि जाने हो, एकछिन आराम गरेर। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दा काम गर्दा चाहिँ यस्तो गुलियो फ्रुट्सहरू चाहिँ लिनुपर्छ है, एनर्जी दिन्छ क्या। अब यति खाइसक्यो मलाई भइहाल्यो नि, बिर्स्यो मैले थकित। अब गुइँ गुइँ गरिदिने हो, त्यसपछि डाइरेक्ट खाजा खाने हो। यहाँतिर फालिदिनु पर्यो। ल साथीहरू अब जङ्ग्यो, सिधै पुरानेमा गएर भेट्नेछौँ अब। ल फर्स्ट लट पुरानेमा आइपुग्यो। पसिनाले आँखै पोल्यो क्या। अझै एकचोटि लिन जान्छ है। यस्तो यहाँ शीतलको मुनि। वाह यसले टेक्चर आइ के रछि पनि त आदि यार। वाल्ला नुहाएर खुवाइदियो मलाई पराल तेज फेरि।
खाना वाल्ला छ
छोरोले हाने यार बाख्रालाई। निभा थकित के फोकेर हातिनाले खुवाला ताको। अनि ल केटाहरूको गाउँघरमा काम यस्तै हो क्या यार। पोखरामा जति इन्जोय गरे नि फेरि गर्ने बेला गर्छ नि। थकित। अवतरणको लागि विमानस्थलमा आइपुग्यो है त साथी हो। यहीँ ल्यान्डिङ हान्नु पर्यो। फेल भयो यार ल्यान्डिङ, छड्के भइदिरहेको। ल आउमुको घरमा हो पराल चाहिँ भैँसी सैसी छैन, त्यही भएर अब एकछिनमा भेट्नेछु। विमानस्थलमा ल्यान्डिङ हानेर म घरतिर लागिसक्यो। गाउँघरको अवस्था यस्तो छ। अब खाजा खानुपर्छ घर गएर। थकित। म खतरा केटाहरू देखाइदिन्छु। होइन भात खाइसक्यो क्या तिमीहरूले? खाजा खाइसक्यो? कोही भयो?
मैले थाहा
होइन लाइट बालेर खान्छ कि क्या हो? हो? यहाँ हाम्रो मेन गेस्ट के भयो तिम्रो नाम?
मेरो नाम
बिने। आमा। अनि उता नाम के हो तिम्रो? अनिसा,
ऐसा ऐसा
एलिसा, आयुषा। वाउ, ल दुईजना। अनि यता भान्जाको नाम चाहिँ के हो? एन्जल हो। फेरि भात खाइसक्यो रहेछ यार, खाजा खाइसक्यो रहेछ यिनीहरूले। कस्तो भएछ अनि?
मिठो
मिठो भयो? भयो। कस्तो भयो?
मिठो।
हो। अनि यो छोपसँग खाएको?
हामीले सुन्तला खाएको।
ए ऊ त्यसरी पो खाने? यता जाने रहेछ। ल ठिक छ ठिक छ। लाइट चाहिँ भयो बालेरै खानुपर्छ है। गुड। पङ्क्तिले पनि देखाएन होला, ए आइसाले पनि। ल हाम्रो पाहुनाहरू यहाँ खाना खाँदै रहेछ।
मलाई भन्छ।
अब म पनि खाना खान्छु अनि त्यसपछि जानुपर्छ। ल त साथीहरू फ्रेस भयो, काम पनि सकियो। अब आजदेखि फेरि फ्री है, आनन्द। दिउँसो कति थाकेर आइआइआई लाग्यो त अहिले ढ्याङ्ग काम सकियो। खाजा मैले खाँदैन, म अब खाजा खान लाग्यो। फेरि काम पनि गर्छु, थोरै खान्छु कराईमा, के गर्ने, यति खान्छु क्या म, त्यस्तै हो। अब म गाउँतिर छु, नयाँ नयाँ भिडियोमा भेट्नेछु। अहिलेलाई यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद, बाई बाई।